दिदीगण अनि तल्लो हलदेखिको बिचको हल अनि यो हलसम्म मेरा जति पनि अनि बाहिर हलदेखि बाहिर बसेका मेरा नारी शक्तिका आमा बा, आमा दिदी बहिनी सबैलाई शुभकामना टक्राउँदछु। यो हाम्रो समारोह आजको दिन पहिल्यै घोषणा भइसकेको थियो र म यो समारोहमा आउनु नचाहँदा नचाहँदै पनि आउनु पर्यो। आज हेर्नुहोस्, आज एउटा दुःखदको घटना पनि घटेको छ। हाम्रो सभासद नोबल गुन्जनको छोरीको स्वर्गवास भएको छ। अनि सभासदहरू भनेको मेरो कलिग हो र सभासदको छोरी भनेको मेरो आफ्नै छोरी जस्तो हो, उहाँको छोरा भनेको मेरो आफ्नो छोरा जस्तो हो। तर यो अवधामा बसेपछि यस्तो बाध्यतामा बाँधिनुपर्छ। यो क्षणमा पनि मैले नाच्ने गीत सुन्नै पर्छ, थपडी मार्नै पर्छ, मनले नचाहँदा नचाहँदै पनि। अर्को क्षण छ हाम्रो श्रमिकहरूको आज बोनसको मिटिङ चलिरहेको छ। श्रमिक सङ्गठनले उहाँहरूको बोनसको लडाइँ लडिरहेको छ र उहाँहरूको सङ्घर्षमा म जहिले पनि छु। श्रमिकहरूले जुन उहाँले बोनसको चाहना छ, डिमान्ड छ, उहाँहरूले पाएको हुनुपर्छ भन्ने मेरो जहिले पनि विचार छ र उहाँसँग जहिले पनि उभिएको हुन्छ। र आजको मञ्चबाट म श्रमिकलाई पनि भन्छु, म तपाईँहरूको प्रत्येक आन्दोलनमा तपाईँहरूसँग खडा भएको हुन्छु, तपाईँहरूसँग उभिएको हुन्छु। र योभन्दा पूर्व वक्ता हाम्रो नारी शक्तिको केन्द्रीय सदस्य सुषमा नानाले, म जहिले पनि जसलाई जोसुकै पनि सम्बन्धले नै सम्बन्धन एउटा सम्बन्धको सम्बन्धले नै मेरो बोल्ने आदत छ अनि यो आदत म छोड्दिनँ पनि। यही निमी नाना दिदी बहिनी फुपू बडी भन्दा नै म यहाँ आइपुगेको हो। र यो सम्बन्धन भनेको एउटा आत्मीयता हुन्छ र आत्मीयता सबैसँग बलिरहेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र उहाँको धेरै राम्रो उहाँको सम्बन्धन थियो, सम्बोधन थियो। उहाँ एउटा राम्रो अखड प्रवक्ता हुनुहुन्छ र उहाँलाई म मञ्चबाट एउटा कुरो भन्न चाहन्छु। तपाईँहरूले राम्रो बोलेर जानुभयो तर 1% चाहिँ आफूलाई घटाएर जानुभयो। सब पुरुष 100% नारीलाई पनि 100% भन्नुपर्छ, नघटाउनुहोस्, घटाउनु हुँदैन आफूले आफूलाई। उहाँले पकडको कुरा गर्नुभयो, नारीको शक्तिको कुरा गर्नुभयो, तर 1% चाहिँ घटाएरै जानुभयो। यो चाहिँ छ तपाईँहरूकोमा, हेर्नुहोस्, यो चाहिँ तपाईँहरूले मेटाउनुपर्छ, मैले मेटाएर हुँदैन, बुझ्नुभएन? यो तपाईँहरूले नै मेटाउनुपर्छ। किन बीजीपीएम पार्टीले 5जना नारीलाई पञ्चायत समितिको ओहदामा चेयरपर्सनमा राखेको छ। अनि हामी भविष्यमा, म हेर्नुहोस् आज यहाँबाट भनेर जान्छु, म भविष्यमा पनि हाम्रो जीटीए व्यवस्थामा कुनै दिन नारी नै यो मेरो जग्गामा आएर चलाओस् भन्ने मेरो चाहना छ। त्यही कारण तपाईँहरूलाई म भन्छु, तपाईँहरूले जहिले पनि आफूलाई हामी त नारी हो, हामीलाई त अवहेलना हुन्छ भन्ने तपाईँहरूको मनमा हुन्छ, तर तपाईँहरू पहिला मिल्नुपर्छ, तपाईँहरू एकतामा मानिनुपर्छ, तपाईँहरूले एकअर्कामा घमण्ड गर्नुपर्छ। हाम्रो नारी यहाँ पुग्यो, हाम्रो नानी यहाँ पुग्यो भन्ने, हाम्रो नारी यहाँ पुग्यो यसलाई कहिले तानु भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, यो प्रवृत्ति तपाईँहरूले आफूले आफूलाई डेभलप गर्नुपर्छ। हेर्नुहोस्, हामीले त ठेल्दैछौँ। म हेर्छु उदेनले पनि कालेबुङमा धेरै नारीहरूलाई प्रोत्साहन दिइरहेको हुन्छ, हाम्रो अमर समाज अमर सरले पनि राम्रै गरिरहेको हुन्छ, आलोकलाई सबै। हाम्रो प्रयास छ कि हाम्रो यसपालि पहाड भेगको नारीहरूले धेरै अगाडि बढेर रुलर बनियोस्, राम्रो होस्, राम्रो भएर जाओस् भनेर हामी प्रयास गर्छौँ। तर त्यो प्रयासमा त्यो भित्र चाहिँ मैले कहीँ न कहीँ पाएकै हुन्छु। फेरि यसले पायो खोइ हामीले, र यसले पायो र मैले चाहिँ कसरी पाउने भनी जानुपर्छ, त्यसलाई तान्ने होइन। हेर्नुहोस्, र तपाईँहरूले आफ्नो नारीहरूलाई सायद मलाई थाहा छैन, दार्जिलिङको नारी शक्तिले हाम्रो दार्जिलिङको पञ्चायत समितिको चेयरपर्सनलाई अहिलेसम्म समर्थन गरेको गरेन मलाई याद छैन, खरसाङकोले गरेको गरेन याद छैन, कालेबुङ।
गरेको छैन। तपाईहरुले प्रधानले जति पनि हाम्रो पञ्चायत प्रधानहरू बनिएको छ नारीहरू, तपाईहरुले सेन्ट्रलहरूले बोलाएर, तर मैले तपाईहरुले गरे भन्नुहुँदैछ, मैले चाहिँ नारी सङ्घको केन्द्र समितिले प्रोग्राम गरेर समर्थन गरेको देखेको छुइनँ। हेर्नुहोस्, देखेको छुइनँ मैले, हेर्नुहोस्। र एउटा तपाईहरुको कर्तव्य बनिन्छ, जब नारीको सेन्ट्रल कमिटी बनिसकेपछि जो पनि नारीहरू ठुलो अहदामा हुन्छ, तपाईहरुले उहाँहरूलाई बोलाएर फेलिसिटेसन गरेर उहाँहरूको प्रोजेक्सनमा अगाडि ल्याउने तपाईहरुको कर्तव्य बनिन्छ। हेर्नुहोस्, त यो एउटा तपाईहरुले जिम्मेवारी लिएर जानुहोस्। आज तपाईहरुको अब फाउन्डेसन डे हो, आज तपाईहरुको नारी शक्तिको यो बर्थडे जस्तो, जन्मदिन जस्तो हो। यो खुसीको दिन हो, तपाईहरु नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्, तर यहाँबाट यो ऊर्जा लिएर पनि जानुहोस् कि भोलिको दिनमा दार्जिलिङ त योपालि सायद म्युनिसिपल इलेक्सन, खरसाङ, मिरिक, कालिम्पोङमा पनि नारीकै वर्चस्व होस् भन्ने सोच लिएर जानुहोस्। हेर्नुहोस्, त्यसमा पनि नारीहरूले धेरै इलेक्सन लगेर लडेर नारीहरूले त्यो इलेक्सन रोलमा पसोस् भनेर सोच लिएर जानुहोस्। हेर्नुहोस्, त तपाईँहरूलाई अब आजको दिनमा मिसन खरसाङ, मिसन कालेबुङ र मिसन मिरिक यो तपाईँहरूले नारीहरूले बोकेर जानुहोस्। तर एउटा कुरो तपाईँहरूले ध्यान राख्नुहोस्, तपाईँहरू बीजीपीएम पार्टीको सोचले जित्नुपर्छ, व्यक्तिले होइन है। हेर्नुहोस्, बीजीपीएम पार्टीको सोचले जित्नुपर्छ नि, व्यक्तिले होइन। व्यक्ति बितेर जान्छ, अनित थापा बितेर जान्छ, तर बीजीपीएम पार्टी हरदम बसेको हुनुपर्छ। हेर्नुहोस्, बीजीपीएम पार्टी जहिले पनि बाँचेको हुनुपर्छ। यो पार्टी खोल्दाखेरि धेरै राम्रो दिन काल हेरेर खोलेको छु। अनि यो पार्टी अजम्बरी बुट्टी जस्तो हेर्नुहोस्, यो जन्म्यो यसको मरण छैन अब। तर यसमा यसलाई अझै राम्रो बनाउने तपाईँहरूको ठुलो जिम्मेवारी छ, तपाईँहरूको धेरै ठुलो जिम्मेवारी छ। र अलिकति हामीले हो, तपाईँहरूले धेरै सङ्घर्ष गर्नुहुन्छ पार्टीको टाइममा, पार्टीको क्रियाकलापमा सबै कुरो हुन्छ, तर कहाँ चाहिँ हामी चुप खाँदैछौँ भन्ने तपाईँहरूले त्यो पनि याद गर्नुपर्छ। हेर्नुहोस्, हामी कतिवटा ठाउँमा इलेक्सनमा हार्यौँ, कतिवटा ठाउँमा जित्यौँ, फेरि हार्यौँ। र हार्दाखेरि चाहिँ हामीले दोष दिन्छौँ सजिलोसँगले, यस्तो दोष दिन्छौँ, यस्तो दोष दिन्छौँ। त्यो दोष दिनुभन्दा अगाडि पहिला ऐनामा उभिएर हेर्नुपर्छ हामीले आफूले आफूलाई। तपाईँहरू त लिडर हो नि त, पञ्चायत समितिको प्रधान, पञ्चायतको चेयरपर्सन, एमएलए, जिटिए चिफ एक्जिक्युटिभ, सभासद, कमिसनर, चेयरपर्सन, एक्जिक्युटिभ सभासद, र तपाईँहरू हामी प्रतिनिधि हो। तर इलेक्सन हार्दाखेरि हामीले अरूलाई दोष दिन्छौँ कि हाम्रो पार्टीको कार्यकर्तालाई दोष दिन्छौँ। अनि इलेक्सन हारेर मैले छुट्टी दिएको कारण त्यही हो, तपाईँहरू मेन्टली बिमारी भएको थियो, कराई मात्रै राख्दै गरेको देखेँ मैले, अनि 2 महिना रेस्ट गर भनेर भनेको मैले। तर तपाईँहरूले ऐनामा उभिएर हेरेन, सोधेन आफूले आफूलाई हामी किन हार्यौँ भनेर। कि लिडर त हामी हो नि त, लिडर तपाईँ हामी हो। हेर्नुहोस्,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
त्यो हारको जिम्मेवारी लिएर हामी हार चाहिँ किन, त्यो कारण त हाम्रो तरिकाले गर्दा हामी हार्यौँ नि त। हाम्रो चल्ने तरिका कहीँ न कहीँ भुल भयो, हिजो जित्दा फेरि हार्यौँ। र किन हार्यौँ भनेको हामीले कहाँ चाहिँ हामी चुप खायौँ, हाम्रो काम गर्ने तरिका कहाँ चाहिँ भुल भयो भन्ने हामीले आफूले आफूलाई कहिले पनि राम्रोसँगले सोधेनौँ। हेर्नुहोस्, कहिले पनि सोधेनौँ। अनि कतिजना त भेट्नै पनि छोड्यो, उल्टा गाली पनि गर्दै थियो अफिसतिर जाँदाखेरि, मैले गएको। तर एउटा कुरो हेर्नुहोस्, अब तपाईँहरू पोलिटिक्समा पस्नुभयो, म्याच्युरिटी ल्याउनै पर्छ हामीले। त्यही मान्छेले हामीलाई यहाँ बोल्ने बोलाएको, त्यही मान्छेले तपाईँहरूलाई चौकीमा राखेको, त्यही मान्छेले तपाईँहरूलाई बत्ती बल्ने गाडीमा चढिरहेको छ अहिले, त्यही मान्छेले भोट हालेर तपाईँहरूलाई बत्ती बल्ने गाडीमा पठाएको, मलाई चढाएको, त्यही मान्छेले भोट हरायो हामीलाई। अन्त मान्छेको त दोष छैन, काहीँ न काहीँ टेक्निकली हाम्रो पनि भुल भएको छ, काम गर्ने तरिका पनि भुल भएको छ। त्यो भुल चाहिँ हामी निर्मूल गरौँ न। भुल हाम्रो त मैले बीजीपीएम पार्टीको लामो छ आयु, मैले भन्दैछु त, भुल मौका भुल निर्कल गर्ने मौका धरी पनि पायौँ हामीले। भुल हामीले यसलाई रेक्टिफाइड गर्ने मौका धरी पनि हामीले पाएको छौँ। र रेक्टिफाइड गर्ने मौका पनि गुमाउनु हुँदैन हामीले, तपाईँ हेर्नुहोस्। त्यही कारण म तपाईँलाई रिक्वेस्ट गर्छु, यो बीजीपीएम पार्टी एउटा सोच हो र यो सोचलाई लिएर हिँड्नु गाह्रो छ, सजिलो छैन बीजीपीएम पार्टी गर्न। पहिला जस्तो जिन्दाबाद मुर्दाबाद जलाउनु तोड्नु मजा आउँथ्यो, नेगेटिभिटी क्रिएट गर्नु मजा आउँछ सबलाई। म पनि थिएँ, तपाईँहरू पनि हुनुहुन्थ्यो, यही भिड त हो। यो भिडलाई सही रूपमा लिनुलाई गाह्रो छ। मेरो अझै धेरै गाह्रो छ। मैले पनि तपाईँहरूले मलाई देख्नु हुँदैछ यहाँ बसेर, कतिजना त बिहान देख्नुभयो मेरोमा, त्यो भिड त सधैँ हो मेरोमा। 5 बजीदेखि राति 11 बजीसम्म हुन्छ। म सबैलाई सुनेरै पठाउँछु, सबैलाई उनीहरूको मन खुसी नबनाए पनि कमसेकम मिठो बात मारेर भए म पठाउँछु। त्यही कारण जो औदामा बसेको हाम्रो प्रतिनिधिहरू छ उहाँहरू चाहिँ थाक्नु हुँदैन, झिझो मान्नु पनि हुँदैन। हेर्नुहोस्, त्यो तपाईँहरूले रोजेको हो नि त, खता लगाई लगाई रोजेर त्यो ठाउँमा पुगेको भने रोजेपछि त्यसलाई अप्नाउनु पनि पऱ्यो, निभाउनु पनि पऱ्यो नि त। झिझोट मान्नु हुँदैन। हेर्नुहोस्, 5 वर्ष फिलिक्क जान्छ है, पत्तो पनि पाउँदैन नि। हेर्नुहोस्, त्यसपछि फेरि मै आउँछु भनेर हुँदैन, मान्छेले रुच्नुपर्छ है। हेर्नुहोस्, हामी पनि अब म्युनिसिपालिटीको आउँदैछ इलेक्सन, कालिम्पोङमा, खरसाङमा, मिरिकमा रहर गर्नु सबले पाउँछ, पार्टी गरेको छ रहर गर्नु पाउँछ, तर टिकट चाहिँ पार्टीले दिन्छ, क्यान्डिडेट चाहिँ पार्टीले चाहन्छ। हेर्नुहोस्, धेरै सर्वे गरेर त्यो पनि, किनभने एकजना क्यान्डिडेट हुन्छ, त्यो पछाडि पुरा कार्यकर्ताको सङ्घर्ष हुन्छ। हेर्नुहोस्, धेरै कार्यकर्ताको सङ्घर्ष हुन्छ, त्यो सङ्घर्ष चाहिँ मलाई इम्पोर्टेन्ट हो क्यान्डिडेट भन्दा पनि। हेर्नुहोस्, त्यो कार्यकर्ताले गर्दा तपाईँहरू महरू आज यहाँ बसेर मान्छेको रेस्पेक्टिभ पोस्टमा छौँ भनेपछि त्यो कार्यकर्तालाई हेरेर हामीले काम गर्नुपर्छ, व्यक्तिलाई होइन, र पार्टीलाई हेरेर हामीले काम गर्नुपर्छ, पार्टीको सोचलाई हेरेर काम गर्नुपर्छ। त्यही कारण सबै नानीहरूलाई म रिक्वेस्ट गर्छु, आउने इलेक्सन हुन्छ जो, त्यो इलेक्सनमा दया गरेर तपाईँहरू पार्टीको क्यान्डिडेटलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूले ग्रुपिजम होइन, लबी होइन, के होइन। हेर्नुहोस्, म त कस्तो स्थितिबाट निक्लेर यहाँ आएको तपाईँहरूलाई याद छ, र म जे गर्दाखेरि निर्भीक रूपमा म काम गर्छु। मलाई क्यान्डिडेट दिँदा पनि मेरो साथी, मेरो भाइ, मेरो दाजु म फस्दै गर्दिनँ। हेर्नुहोस्, त्यो मेरो कार्यकर्ताले दुःख गरेर यो पार्टीलाई यहाँसम्म ल्याएको छ, र त्यो कार्यकर्ताहरूलाई सोचलाई मैले जिताउनु छ, त्यो कार्यकर्ताको विचारलाई जिताउनु छ मलाई। हेर्नुहोस्, त्यही कारण म तपाईँलाई यहाँबाट सबै पनि हाम्रो खरसाङ, मिरिक, दार्जिलिङ जति पनि हाम्रो तिनटै हलमा बस्नु भएको छ, बाहिर भएको छ नारीहरूलाई म रिक्वेस्ट गर्छु, एटलिस्ट बीजेपी पार्टीमा ग्रुपिजम र लभिजम तपाईँहरूले बन्द गरेको हुनुपर्छ। हेर्नुहोस्, यसले गर्दा चाहिँ हामीलाई धेरै ठुलो झट्का पर्छ। अनि यो मैले कालिम्पोङमा बेसी देख्दैछु। हेर्नुहोस्, कालिम्पोङमा एकदम बेसी देख्दैछु। म छिट्टै आएर कालिम्पोङमा सबैलाई अर्कालाई सुझाव मनपर्छ। हेर्नुहोस्, किन धेरै दुःख गरेर कालिम्पोङ यो स्थितिमा आएको छ, यो स्थितिमा आएको छ। र कालिम्पोङमा हामीले पूर्ण रूपले रुदेन साराको लिडरसिप हामीले जिम्मेवारी कालिम्पोङ दिएको छ र उहाँले राम्रोसँगले गरिरहेको छ। उहाँलाई पनि गाह्रो छ, किन छैन, सजिलो छैन उहाँलाई। उहाँ एउटा कालिम्पोङको अहिले हाम्रो पार्टीको फादर फिगर हो र उहाँले राम्रोसँगले गरिरहेको छ। तपाईँहरूले रुदेन साराको हात बलियो बनाउनुहोस्, कालिम्पोङको नेता नगुमाउनुहोस्। हेर्नुहोस्, बीजेपी पार्टीलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले आफ्नै घरमा नेता बनाउनु भएको छ र उहाँलाई कसरी अझ दह्रो बनाउने, कसरी बलियो बनाउने, त्यो सोचले तपाईँहरूले काम गर्नुहोस्। हो, सबैले सबैलाई मन पराउँदैन, तर मन पराउनै पर्छ। हेर्नुहोस्, पार्टीको लागि पनि, बीजेपी पार्टीको लागि तपाईँहरूले जसलाई पनि, जस्तै अनु प्रधानलाई मन पराउँछ, तर मन पराउनै पर्छ। सिनोरा मिसलाई मन पराउँदैन, मन पर्दैन, मन पराउनै पर्छ। यो बीजेपी पार्टी हो, सिनोरा मिस होइन, अनित थापा होइन। हेर्नुहोस्, तपाईँहरूले कति सङ्घर्ष गरेको छ, घरमा जान्छ, गाउँमा जान्छ, कोही बेला गाली खान्छ, कोही बेला के भन्छ के भन्छ, सजिलो छैन नि। पहिलाको जस्तो डर छैन नि त यो पार्टीमा। अनि मान्छेले 10वटा कुरा भन्छ। पहिला चाहिँ के हुन्थ्यो, डराउँथ्यो, कुट्छ कि गाड्छ कि झमेला गर्छ कि, र फियर थियो। र पहाडमा एउटा डेमोक्रेसी रेडी गरिदिएको छु मैले। र डेमोक्रेसीमा पब्लिकको आवाज निक्लिँदैछ, बोल्नु पाउँदैछ र त्यो आवाज बोल्नु पाउँदैछ भनेपछि उनीहरूलाई बोल्नु दिनुपर्छ। म फ्री छोडिदिन्छु सबलाई। अहिले पनि हेर्नुहोस् न, बिहान मोबाइल खोलेको थिएँ, मैले भेटिरहेको हुन्छु। हिजो गरम थियो, अघि मैले रुदेन लाग्ने भयो, अहिले पहाडमा पुरा गरम भइरहेछ। त्यो एउटा पेजमा नि कसले लेखेको थियो गरमको विषयमा, मुनिपट्टि यो अनित थापाले पुरा गरम ल्याइदियो भन्दै थियो, बुझ्नु भएन? अब उसको सोच हो, तर घाम लाग्दा पनि अनित थापालाई सोच्दो रहेछ, बुझेन? पानी पर्दा पनि अनित थापालाई सोध्छ, पहिरो जाँदा पनि अनित थापालाई सोध्छ, भल जाँदा पनि अनित थापालाई सोध्छ। त्यो अनित थापा बीजीपीएम पार्टीको पहाडमा ब्रान्ड बनिसकेको छ, बुझ्नु भएन? त्यो एउटा ब्रान्डिङ हो। कसलाई सोध्छ लु भन, अरूलाई सोध्छ, अरू कसैलाई सोच्छ लु भन्नुहोस् त। उसले गाली गर्दाखेरि मलाई सोध्छ, माया गर्दा मलाई, अर्को छैन त, कसलाई सोच्नु लु भन। त्यही कारण मैले उनीहरूलाई नराम्रो भन्नु हुँदैन। जे भए उनीहरूले अनित थापाकै प्रचार गर्दै जताबाट भए पनि। त्यही कारण पेसेन्स र धैर्य हुनुपर्छ। तिमीहरूलाई भन्छ अरे अनित दाजु बोल्दै बोल्दैन, यिनीहरूले यस्तो गर्दा पनि साह्रो हेपिसक्यो। कालिम्पोङबाट त मलाई त हाम्रो दिदीबहिनीले मेसेज नै पठाएको, तपाईँ त के साह्रो हेप्या खाएको भन्दै थियो। त्यही हो मेरो हतियार, वेपनै हेर। मान्छेले त्यसले त्यही चिजलाई मन पराएर बोल्नु पाउने, भन्नु पाउने, पिस फ्रिडमलाई मन पराएर त जिटिएमा हामीले एब्सोल्युट मेजोरिटी जितेर पठायो हो। तिमीहरूले मलाई माया गर्छौ र तिमीहरूले मलाई भनेको मन पर्दैन, तर तिमीहरूले आदत डाल, पचाउने डाइजेस्टिभ सिस्टम बढाऊ। जहाँ त मसीको काम गर्दा जहाँ त ठुलो चाहिन्छ, अरूलाई गाली गर्नु पर्दैन, पचाउनु त हो। नराम्रो नबोल, नराम्रो सुन, नराम्रो फेसबुक कम्ती हेर न भइहाल्यो। तिमीहरू रातभरि फेसबुक गर्छ, बरु फुल रोप न फुल उम्रिन्छ, फुलको बिजन छ र फुल उम्रिन्छ, फुल खेती गर। फेसबुकमा त के देख्छ, घरमा बस्छ, घरमा बस्ने एउटा 10% मान्छे हुन्छ, कामै त्यही हो, लेखेको लेखेकै गर्छ। अनि तिमीहरू त्यो हेरेर पनि डिस्टर्ब हुन्छौ। त्यो टाइममा त तिमीहरू आजकल फेरि के हुन्छ, आँखा खोल्ने बित्तिकै मोबाइल, सुत्नुन्जेल फेरि मोबाइल, यतापट्टि नानी लडेको पनि थाहा हुँदैन, उता बुढा भोकै भएको पनि थाहा हुँदैन। म यो एउटा त्यो कल्चर आइसक्यो, ट्रेन्ड आइसक्यो र। त्यही कारण चाहिने मोबाइलमा फोन आउँछ, वाट्सएपमा मेसेज आउँछ, त्यति भए पुग्यो नि। तर तिमीहरू आफै कोटाइ कोटाइ हेर्छ अनि डिस्टर्ब हुन्छ, त्यो हेर्नु छोड देख्दैन, थाहै हुँदैन। म त बेसी हेर्दै हेर्दिनँ, हेर्नुहोस्, देख्दिनँ पनि थाहा हुँदैन, सबले अगाडि भेट्दा नमस्ते गर्छ, भइहाल्यो त अन्त। त्यो नमस्तेले एनर्जी दियो, कुद्छु अगाडि। र तपाईँहरूलाई म अब आज यहाँबाट फेरि यो प्रोग्राम म अहिले यहाँबाट तपाईँहरूसँग फेरि म पोखरीपुङ जानुपर्छ, नोबल सेक्रेटरी म बसेको हुनुपर्छ। उसले ठुलो भएको छोरी गुमाएको छ र अब मैले रुदेन सदा अमर सरलाई भने तपाईँहरूको प्रोग्राम नसक्नु चाहिँ तपाईँहरू बस्दिनुहोस् है भनेर। तर तपाईँहरू म तल्लो तलादेखि बिच तला र यो तलासम्म म बस्छु। यो तपाईँहरूको आज नारीको फाउन्डेसन हो। अनि बेलुकासम्म म मोबाइलमा हेर्दै गरेको हुन्छु तपाईँहरू कति डिसिप्लिन र तपाईँ आफ्नो सङ्गठनलाई कति माया गर्छ र बस्छ कि बस्दैन सकुन्जेल। के अनित थापालाई मात्रै हेर्न आएको हो कि तपाईँहरू पक्का समारोहमा उपस्थित भएको? म बेलुकासम्म तपाईँहरूलाई मोबाइलमा हेर्छु, हेर्नुहोस्, किन म निक्लिए पनि सबै गइहाल्छ। यो तपाईँहरूको सङ्गठन हो नि, नारीको शक्ति हो। र यसलाई तपाईँहरू सकुन्जेल एक दिन चाहिँ वर्षमा एक दिन। तर मैले अस्ति अनुदितलाई पनि भनेको थिएँ कि ग्राउन्डमा गर्नु पर्थ्यो भनेर यो प्रोग्राम, किन ठुलो हुन्छ ग्राउन्डमा गर्नु पर्छ। उहाँलाई फेरि आज पानी छ भनेर भनेछ कसले, अनि तिन तलामा गरौँ न भने हो, दुई तलाको होला खल्लो भइरहेको छ हाम्रो छेउमा नभएर उहाँहरूलाई पनि। तर तपाईँहरूले पनि हेर्नुहोस् यो पार्टीको कार्य।
र आज नारी दिवसको शुभ उपलक्ष्यमा केक कटिङ भइरहेको छ। अझै जोडले थपडी दिनुहोला। हो, यो।
अँगालेर हिँडिरहेछौ, सफलता हासिल गर्न सधैँ अघि बढिरहेछौ।
कहिले नथाक्ने योद्धा सरी हाम्रो निम्ति लडिरहेछौ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।